रेडियो क्रान्ति 90.4 मेगाहर्ज। कोसीपारीको आवाज, कोसीपारीको आवाज।
थियो। यो मास्क पनि म स्कुलका चाहिँ तस्बिर लामाको पहलमा आएको 1000 पिस। यो मास्क चाहिँ म अब मैले केही मास्कहरू गाउँ गाउँमा पठाइ पनि सकेको छु, अलिकति स्वास्थ्य चौकीमा पनि दिएको छु र यो बाँकी स्कुल सञ्चालन भएको हुनाले बच्चा बच्चीलाई धेरै चाहिँ अलिकति चाहिँ यहाँ चाहिँ समस्या भएको कारणले मैले स्कुलको हेड सरलाई यो 450 पिस मास्क प्रदान गरेको, के अरे
हस्तान्तरण।
अरू प्राविलाई पनि दिने फेरि।
हस्तान्तरण गरेको छु। ल, तस्बिर लामाबाट आएको हाम्रो पालिकाको।
विदेशी संस्था स्वदेशी संस्थाले नि त्यही भन्छ कि। त्यसैले अहिले मैले बुझाएको चाहिँ म 20 वर्ष भयो सामाजिक क्षेत्रमा लागेको, अर्काले दिएर होइन एउटा विदेशी दाता आउँछ, राजनीतिक पार्टी आउला, जो आओस्, र उनीहरूले गरेको कार्यक्रम कसको लागि, हाम्रो लागि हो, हामीले यसलाई बचाइराख्नुपर्छ यो, किनभने हाम्रो कार्यक्रम हो भनेर तपाईँ हामीले जबसम्म बुझ्दैनौँ तबसम्म यो डुङ्गा हिँडेको सरह हुन्छ क्या। डुङ्गा हिँड्छ नि नदीमा, अनि उसको त बाटो बोरै देखिँदैन के, डुङ्गा हिँड्यो पाइला मेट्यो भन्छ नि। त्यो भएको हुनाले अब जसले जति दियो भने अब त सानो कलम लागेको चिन्जानको नाताबाट संस्था फैलाएको छ। त्यो संस्था भने फेरि महिलाहरूकै हक हित, उनीहरूको चाहिँ खानपानदेखि लिएर स्वास्थ्य सुरक्षादेखि लिएर उनीहरूको चाहिँ हक अधिकारको कुरा सबै चाहिँ कुरा गर्ने संस्था होइन नि त्यो। त्यो भएको हुनाले त्यो संस्थालाई पनि हामीले खुसी पार्ने काम गर्नु पर्यो। मैले कसैलाई केही दिएँ भने उसले केही पाएको छैन है, त्यसले दुरुपयोग गर्यो भन्यो भने उसलाई दिनु चित्त बुझ्दैन क्या। केही दिएपछि मान्छेलाई उनीहरूको केही भएको छ है भन्ने हो भने त्यो दिनेदातालाई अलिकति आत्मसन्तोष हुन्छ। त्यसैले अहिले कुरा राख्ने भएको छ। अब एउटा 6 नम्बरबाट हाम्रो साबिकको त्यहाँ विशेष गरेर तपाईँहरू दलित बस्ती ढलाकोटी भनौँ होइन, हाम्रो नेपाली भने लेख्छौँ, के के भने लेख्छौँ, त्यो भयो अलिकति अब 2-3 मगर हो। त्यसरी पहरी भाइ 3 जाति, त्यहाँको 3 जाति होइन त बसेको त। 1 लाख रुपियाँ दियो भने अब 1 लाखले केही पनि हुनेवाला छैन कि तपाईँहरू।
हेलो,
अब हाम्रै पाला भने 10,000 भने यत्रो पार्टीमा 10,000 मूल्य भयो।
म एकछिन मिटिङमा छु, स्कुलमा मिटिङमा छु है, म स्कुलमा छु।
हिजो अस्ति सङ्क्रान्तिमा एउटा पाठा र मर्नाटे खसी भनेर काट्यो भने 2,000 रुपियाँ लाग्यो।
भाइ एकछिन है, एकछिनपछि म गर्छु।
अनि तपाईँको एक वर्षमा एउटा पाठै पालेर हिजो हामीले गाउँपालिकाको बजेटले कार्यक्रम गऱ्यौँ, 10,000 हाम्रो बुहारी चेलीहरूलाई बाख्रा दियौँ होइन।
म स्कुलमा छु, स्कुलमा।
अब त्यो 10जनाले चाहिँ अर्कोलाई दिन सक्नु पर्यो, ताकि त्यो बाख्रा नभ्याउने छारै बस्यो भने माउ त उसको भयो नि कम्तीमा।
यहाँ आउन एकछिनपछि ल।
कुनै एउटा साहुको ल्याएर पाल्यो भने चाहिँ माउ नै साहु हुन्छ हाम्रो गाउँमा अहिलेसम्म होइन। अहिले संस्थाले, पालिकाले, सरकारले दियो भने कम्तीमा त्यो माउ त आफ्नो भयो, त्यसलाई बेहुनी बनाएर सन्तान बढाएर अर्काले दियो भने माउ हाम्रो भयो। अर्को बेतमा त फर्स्ट एउटा बोका पायो भने 2,000 रुपियाँ धार्ने, एक वर्ष स्याहार गरे तपाईँ कम्तीमा 10 धारी बन्छ। हाम्रो यो लोकल बाख्रा पनि 10 धार्ने बन्नुपर्छ भन्छ कि पशु स्वास्थ्यको हिसाबले। त्यो भएको हुनाले 10 दुना 20,000 बन्छ कि एउटा बाख्रा पाल्यो भने। तपाईँले अर्को दुईवटा बाख्रा पाल्नुभयो यताउता गरेर, तिनवटा बाख्रा भने तपाईँ कति भयो? 60,000 हाम्रो आम्दानी हुन्छ। 60,000ले तपाईँले 20,000 हाम्रो बच्चालाई कापी कलम खाजा व्यवस्था गर्यो भने 40,000 20,000 बचत राखौँ। 20,000ले चाहिँ कोषमा होइन जम्मा गरेर राखियो, ल 20,000 चाहिँ हाम्रो घर खर्च चलाउँ, औषध उपचार गरौँ होइन, खाना पुग्दैन नि रासन पानी व्यवस्था गर्नु पर्ला, पाहुना पात आउँछन् होइन, हाम्रो थुप्रै कुराहरू हामीसँग जोडिएको छ नि। त्यो भएको हुनाले हामीलाई कसैले केही दिनु भन्दा नि कसैले केही दियो भने हामीले के गर्ने भन्ने किसिमको चाहिँ नि सोच भइयो भने अनि मात्र तपाईँ हाम्रो विकासमा चाहिँ अलिकति हाम्रो आय स्तरमा विकास हुन्छ, हरेक कुरामा चाहिँ टेवा मिल्दै जान्छ। अनि हामी एक खुड्किलो भने
लाई मैले हस्तान्तरण गर्छु, त्यहाँबाट उतापट्टि हस्तान्तरण गर्ने र लिने मान्छे को, त्यो मान्छे पनि उठ्नु पर्यो। अनि फेरि सुरु गर्नु।
अहिले हामीले यहाँ कति पैसा बाँड्दैछौँ?
1 लाख,
1 लाख।
यहाँ अध्यक्ष मिटिङ हुने हो क्या है?
1 लाख 10जनालाई, 10जना हो यो चाहिँ, 10जना।
कतिजनालाई? यसको शीर्षक के शीर्षकमा हामीले पैसा बाँड्दैछौँ?
यो चाहिँ बाख्रा पालनको लागि चाहिँ भनेर 1 लाख रुपियाँ पैसा अहिले हामीले वितरण गर्दैछौँ।
एकजना अलिक
अध्यक्षज्यू, यही होइन त कुरो?
त्यही संस्थाले जे भन्छ हामीले त्यसैलाई नै निरन्तर रूपमा चाहिँ अगाडि बढाउनुपर्छ।
तपाईँहरू मध्ये अलिक बुझेको मान्छे एकजना, सबै काम गर्न सक्ने, हिसाब किताब गर्न सक्ने मान्छे अध्यक्ष भनेर अहिले जिम्मा लिएपछि अनि बैठकले त्यो मान्छेलाई अनुसार पुर्याउनु न, त्यही अनुसार गरे हुन्छ नि।
पैसा त जहाँ जति गराए पनि पछि मिलिहाल्छ।
अहिले एकजनाले लिनु जिम्मा, अनि त्यसपछि एउटा त्यहाँ कसले लिने भन्ने नाम तयार चाहिँ भएकै छैन।
होइन, नाम तयार गर्ने
अस्ति नै तपाईँको चौतारी महिला समूह दलितको भनेर छुट्टै हामीले 3वटा तल महास्थानको के अरे यो तिनवटा सत्येश्वर महादेव महिला समूह, यो चौतारी भने तिनवटालाई चाहिँ तपाईँहरू वर्ष नै भएर चाहिँ गाह्रो गर्ने हो कि।
अनि सहकारी होइन, गाह्रो भयो त्यो त जसरी त्यो त त्यति जबरजस्ती लग्यो हो, हुन नहुने कुरा।
त्यसो पैसा चाहिँ बनाउनु पऱ्यो। अब पैसा धार्नलाई आउँछ भने गर्छ भनेर गरेको बनाउनु पऱ्यो कि त्यो त।
ऊ माथि एउटा उसको सहकारी, प्रवास सहकारी, प्रवास सहकारी।
कृषि सहकारी।
अलि एकजना बुझ्ने मान्छे बस्नु, अनि त्यसपछि यसलाई यो गठन प्रक्रिया माथि लाने, त्यो विधि पुर्याउने सबै कुरा म गरौँला।
हेलो
तपाईँहरूको एकजना अध्यक्ष अलिक बुझ्ने मान्छे।
पैसा अहिले लिएर केही गर्नु पर्दैन, ऊ हेडमास्टरलाई जिम्मा दिए नि भइहाल्यो।
पैसा अहिले मैले कहाँ जिम्मा लिनु, पैसा त्यही बस्छ नि, पैसा मैले जिम्मा लिएर
हजुर हजुर
होइन, यहाँ पनि लिएर कहाँनिर राख्ने भन्ने भयो होला नि त।
गर्ने काम म गरिदिन्छु।
हेलो,
फलानले लिनु ढिस्कानले लिनु पैसा होइन क्या, समूहलाई दिने, समूहको त्यसले जिम्मा लिने, त्यसले दिने, हेडमास्टर र अध्यक्षसँग कुरो भएन।
म यहाँ माथि मिटिङमा छु है, एकछिनपछि गफ गरौँ।
पैसा त वितरण भइहाल्छ नि सबैलाई, अनि कागजपत्र पुरा गर्ने काम म गर्छु।
ल अब ए विष्णु, अब उठौँ है।
हजुर
यहाँ कसरी के भएको मलाई भन्नु त सर।
उठ्नुहोस्। होइन, यो अब यो जर्मनी केटाकेटी संस्थाको माध्यमबाट हाम्रो भुम्लु गाउँपालिका वडा नम्बर 6 को
अब जस्तो मैले हस्तान्तरण गर्छु,
जर्मनी पुरो पढ्नुहोस्
ए
यहाँसम्म यो
केटाकेटी जर्मनी र महिला तथा बालबालिकाका लागि सामाजिक युवा सामाजिक सुरक्षा एस स्पोर्ट्स काठमाडौँको सहयोगले भुम्लु गाउँपालिका 6 कोलातीका जनता माविका सेवा क्षेत्रभित्रका आर्थिक रूपले पिछडिएका विभिन्न दलित जनजातिहरूको आर्थिक स्तर उन्नति तथा बालबालिकालाई विद्यालय शिक्षामा पहुँच पुर्याउने उद्देश्यले आय आर्जन कार्यक्रम सञ्चालन गर्न गठित श्री चौतारी महिला समूहमा प्राप्त रकमहरू 1 लाख रुपैयाँ समूहमा आबद्ध महिलाहरूलाई पहिलो चरणमा 6 महिना 1 वर्षको लागि बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती गर्नका लागि तफसिल अनुसारको रकम प्रदान गरियो। पहिलो चरणमा ऋण पाउने लाभाग्राहीहरूले आफूले ऋण प्राप्त गरेको ठिक छ। 6 महिना वर्ष दिन पछि ऋण रकम भुक्तानी पश्चात प्रतीक्षा सूचीमा रहने समूहका महिलाहरूको नाम ठेगाना तपसिल अनुसार रहेको छ। साथै उद्देश्य अनुरूपको व्यवसाय गर्न प्रतिबद्ध रही ऋण रकम बुझिलिएको।
अध्यक्ष को हो?
यो चौतारी महिला समूहको अध्यक्ष को हो?
तपाईँहरूको तिनजना होला नि, सचिव, कोषाध्यक्ष, अध्यक्ष, विषय गरेर समूहमा बस्ने सबै केटीकेटी बराबरी हुन्। त्यसलाई अब काम गर्ने मान्छे हुनु पऱ्यो कि भान्सेको रूपमा चलाउनु पऱ्यो नि। सबै भान्से बन्यो भने म भगारी भरि धान्छ, सबैले गरेर बरा हाल्यो भने के काम?
अब एउटा कुरो भन्नु,
यो चौतारी महिला समूहको अध्यक्ष को हो त?
यहाँ 10 जनाको नाम को को दिने हो, 10 जनाको नाम दिनु पर्यो पहिले यो उहाँ पक्रिनु चाहिँ है।
अध्यक्ष, कोषाध्यक्ष, सचिव आउनु भएको होला नि, छैन?
अध्यक्ष आउनु भएको छैन?
ए बहिनी
उठ्नु न, उठ्नु न।
तिमी उठ त, तिमी उठ, तिमीले मलाई 10 जनाको नाम दिनु पर्यो, यहाँ 10वटा नाम देऊ।
चौतारी महिला समूहको अध्यक्ष उठ्नुहोस् त, उठ्नु न, उठ्नु।
अध्यक्षको अध्यक्षले 10 जना महिलाको नाम दिनु,
ल 10 जना, मलाई 10 जना महिलाको नाम दिने, यहाँ नाम टिप्नु पर्यो। यो चाहिँ फोटो खिचेर हाल्नुपर्छ।
तपाईँको नाम के भन्नुभयो बहिनी?
यो सल्लाह गरेर अहिले नाम मात्रै दिने, पैसा कोर्नुहुन्छ।
नाम नाम
10जना भन्ने 10जना नाम हो।
तपाईँको नाम के भन्नुभयो? पार्वती लगटी। यो चौतारी महिला समूहको के भन्नुभयो तपाईँले? सचिव।
10 जना मान्छेको नाम, त्यो फेरि 10 जनाले मात्र पैसा पाउने होइन, त्यो मलाई 10 जनाको नाम चाहिँ दिनु पर्यो।
10 जनाले पाउने पैसा सबैले पाउने, त्यहाँ सदस्यहरू चाहिँ
ल
ल
10 जना बस्नेको चाहिँ नाम चाहियो,
10 जनाको नाम देऊ।
त यो संस्था तपाईँको जुन अहिले जुन एनजिओबाट आएको छ त्यो संस्थाको नाम के हो?
यसको यो केटा जर्मनी केटाकेटी संस्था,
यसले के यो चौतारी महिला समूहलाई के सहयोग गर्दैछ दाइ?
यसले अब यहाँको दलित जनजाति उत्पीडित चाहिँ जनताहरूको लागि चाहिँ, महिलाहरूको लागि चाहिँ जो अलिकति यसमा चाहिँ अलिकति निमुखा गरिबी जनताहरू छन् नि, यिनीहरूको लागि चाहिँ यसले यो संस्थाले भोलिको दिनमा चाहिँ जस्तो चाहिँ एउटा बाख्रो पालेर एउटा महिलाले एउटा बाख्रो पालिन् भने अब त्यो बाख्रोबाट अब एउटा बोको पाउला, पाठी पाउला, बोको पायो भने आफैले राख्ने, पाठी पायो भने एउटा पाठी एकजनाले अर्कोलाई दिने है यो फेरि। अनि त्यसबाट आएको आय आर्जनबाट बच्चाहरूलाई चाहिँ अब के अरे कापी, कलम, सिसा, खाजा यस्तो खुवाउने हो यो संस्थाले।
10 जनाको नाम चाहियो।
यो लगेर हामीले लगेर मोज मस्ती गर्ने पैसा होइन, यही पैसाले चाहिँ हाम्रा बालबच्चालाई चाहिँ अलि होस केही हुन्छ कि भनेर विदेश संस्थाले चाहिँ यहाँ सहयोगको लागि चाहिँ यो कार्यक्रम गरेको।
रकम कति पठाएको छ र अनि कसको रोबरमा तपाईँले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको सुनाइदिनु।
अब यसमा चाहिँ मैले अहिले यो कार्यक्रम हाम्रो वडा अध्यक्ष भरत बहादुर शिवभक्तिको चाहिँ अध्यक्षतामा यो कार्यक्रम मैले अगाडि बढाएको छु।
हजुर।
अब यो कार्यक्रममा अध्यक्षले चाहिँ अध्यक्ष बिनाको काम कुनै ठाउँमा पनि हुँदैन।
र यस्तो कार्यक्रममा अहिले के अरे हाम्रो गाउँपालिकाका वडाका अध्यक्षको रोबारमा जुनसुकै काम गर्दा पनि हामीले अध्यक्षको रोबार आउनुपर्छ। भोलि कसैले भन्ला नि त अहिले यसरी लिएर आयो, यो कहाँ के हो त भन्दाखेरि यसको त भोलि हामीलाई यहाँबाट रिपोर्ट बनाएर पठाउनुपर्छ। अब रिपोर्ट बनाएपछि त उहाँ त प्रश्न पुग्छ, किन यस्तो आयो भन्ला, त्यसमा घटी बढी केही भन्छन् नि, भोलि यस्ता कुरा नआओस् भनेर वडा अध्यक्ष रोबरमा र भिडियो कन्फरेन्स गरेर यो काम गर्नको लागि मलाई अफिसबाट आह्वान गरे।
धन्यवाद दाइ। आदरणीय मित्रहरू, यो केटाकेटी संस्थान जर्मनी संस्थानको माध्यमबाट आएको केही रकम काभ्रे जिल्ला कोलातीभुम्लु गाउँपालिका वडा नम्बर 6 का चौतारी महिला समूहको लाई चाहिँ नि केही रकम आय आर्जनको को लागि हैन, आर्थिक आय आर्जनको लागि केही रकम चाहिँ नि हाम्रो भुम्लु गाउँपालिका वडा नम्बर 6 अध्यक्षज्यू श्री भरबहादुर शिववतीको रोबरमा हामीले चाहिँ यो कार्यक्रम समापन गर्दैछौँ।
रेडियो क्रान्ति 90.4 मेगाहर्ज।